नमस्कार, साझापेज.com को युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। स्वदेश तथा विदेशमा घट्ने घटनाहरूको ताजा ताजा अपडेटहरू लिएर तपाई माझ हामी निरन्तर आउनेछौँ। तपाई भने हाम्रो यस च्यानललाई हेर्दै गर्नुहोला, मन परेमा लाइक अनि सेयर पनि गर्नुहोला, साथै सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला। अब पालो खबरको। नेपाल आइडलको चर्चा चलिरहँदा यसबारे विवादास्पद कुराहरू बाहिरिन थालेका छन्। पछिल्लो समय पब्लिक भोटिङको आधारमा नेपाल आइडल छान्ने भनिएपछि यस्ता अनेक अनेक टिप्पणी हुन थालेको छ। एउटै सिम कार्डबाट एकैजनाले 500 सम्म भोट गर्न पाउने प्रावधान राखेपछि सामाजिक सञ्जालमा नेपाल आइडलको नियतमाथि नै प्रश्न उठ्न थालेको छ। वैज्ञानिक तरिकाले छान्नु पर्नेमा एसएमएसको आधारमा नेपाल आइडल छान्ने हो भने त्यो अवैज्ञानिक हुने धेरैको राय छ। यही विषयलाई लिएर सामाजिक सञ्जालमा नेपाल आइडलले नेपाल टेलिकम र एनसेलसँग आर्थिक साँठगाँठ गरेको हुन सक्ने आशंका पनि व्यापक भएको छ। अधिकांश दर्शकले सामाजिक सञ्जालमा नेपाल आइडल आयोजक र टेलिकम बीच अपारदर्शी रूपमा लेनदेन भएको आरोप लगाएका छन्। पछिल्लो एपिसोडमा कन्टेस्टेन्ट मेनुका पौडेल राम्रो गायकी हुँदाहुँदै पनि कम भोट भएकै कारण बाहिरिएपछि यस्ता असन्तुष्टि आउन थालेका हुन्। मेनुकाले भोट किन्न नसक्दा नै उनी बाहिरिनु परेको भन्दै थुप्रै दर्शकले चिन्ता व्यक्त गरेका छन्। नेपाल आइडलको फेसबुकमा एक दर्शक रोशन न्यौपाने भन्छन्, 500 पर मोबाइल नभएर एउटा मोबाइलबाट एउटा मात्रै एसएमएस गर्ने व्यवस्था हुनुपर्छ, पैसाले होइन ट्यालेन्टले जित्नुपर्छ। यस्तै अर्का सामाजिक सञ्जाल प्रयोगकर्ता पारस ग्यावालीको असन्तुष्टि छ, आयोजकलाई एनसेल र एनटीसीले कमिसन दिने होला। उनी अगाडि लेख्छन्, एनटीसी र एनसेलले कति दियो कमिसन, यो पारदर्शी भएन। सुशान्त खजुम भन्छन्, साँच्चीकै प्रतिभा खोज्ने हो भने एक सिम कार्डबाट एउटा मात्रै भोट गर्नुपर्थ्यो, नत्र पैसा जोसँग छ उसले धेरै भोट किन्न सक्ने हुन्छ। पारस बरालको त्यस्तै असन्तुष्टि छ, यहाँ को धनी कन्टेस्टेन्ट छ यहीँबाट थाहा हुन्छ, हेर्दै जाउँ। 500 भोट गर्न मिल्ने भएपछि अब यहाँ ट्यालेन्टको अर्थ रहेन, जोसँग पैसा छ उसैले जित्ने चिन्ता व्यक्त गर्छन् रोहित नेउपाने। नेपाल आइडलमाथि आशंका गर्दै सामाजिक सञ्जालमा यस्ता थुप्रै असन्तुष्टि पोखिएका छन्। भोटिङ त देखाउने बहाना मात्रै हो, पैसा कमाउने कमिसनको खेल भएको बताउँछन् नारा थुलुङ। दर्शकवृन्द, भर्खरै मैले नेपाल आइडलको टप 11बाट मेनुका पौडेल बाहिरिएपछि सामाजिक सञ्जालमा यसको व्यापक विरोध भइरहेको विषयलाई उठान गरेर तयार गरिएको खबर भर्खरै मैले प्रस्तुत गरेँ। तपाईलाई कस्तो लाग्यो? कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद अनि हाम्रो यस च्यानललाई सब्स्क्राइब गरिदिनु भएकोमा पनि तपाईलाई धन्यवाद भन्दै फेरि अर्को खबरसम्मको लागि म तारा थुलुङ बिदा चाहन्छु। नमस्कार।